नर्मल डेलिभरीमा चाहिँ अब अपरेसन गर्न नपर्ने हुनाले हिन्डुल गर्न, बच्चालाई दुध खुवाउन, ब्रेस्ट फिडिङ गर्नेदेखि लिएर नर्मल आफ्नो एक्टिभिटी, डेलिभरी एक्टिभिटी गर्न पनि सजिलो छ। तर अपरेसन गरेपछि त घाउले गर्दाखेरि हिन्डुललाई गर्न गाह्रो हुने, दुख्ने, विभिन्न कारणले गर्दाखेरि मात्रै अप्ठ्यारो हुने हो। अदरवाइज अपरेसन गरेको मान्छेले अब त्यही हो, अलिकति गह्रौँको चिजहरू उचाल्ने, धेरै एक्जर्सन गर्ने त्यस्तो चाहिँ गर्न हुँदैन। तर नर्मल्ली 2-3 हप्तापछि उहाँ आफ्नो नर्मल एक्टिभिटीमा जान सक्नुहुन्छ। 6 हप्तामा चाहिँ धेरैजसो गर्भवती महिला, डेलिभरी भइसकेका महिलाहरूले नर्मल डेलिभरी भए पनि, सिजरियन सेक्सन भए पनि 6 हप्तापछि चाहिँ नर्मल अवस्थामा पनि जान सक्छ। र शरीरको त्यो भागहरू चाहिँ धेरैजसो आफ्नो शरीरको विभिन्न, जस्तै हाम्रो पाठेघरको साइज 50 ग्रामको हुन्छ भने त्यो बच्चा जन्मिने टाइममा 1 केजीको हुन पुगेको हुन्छ। त्यसै गरी उसले आफ्नो नर्मल साइजमा रिटर्न हुन पनि समय लाग्छ। जस्तै पाठेघरदेखि लिएर हाम्रो विभिन्न अङ्गहरू, अरू मसलहरूदेखि लिएर योनिका भागहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ त्यो नर्मलाइज हुँदै गएर आफ्नो फेरि इलास्टिक फर्मबाट तन्किएर बसेको हुन्छ, तिनीहरू बिस्तारै आफ्नो नर्मल सेपमा आउन समय लाग्छ। युजुअली 6 हप्तादेखि 6 महिनामा चाहिँ यो नर्मल फर्ममा चाहिँ आउँछ।